कार्यान्वयनमा रहेको कक्षा 4 र 5 को पाठ्यक्रमले निर्माणात्मक मूल्याङ्कनको लागि तोकेको 50% भारमध्ये त्रैमासिक परीक्षालाई कति भार छुट्याएको छ? ए 10, बी 4, सी 0, डी 36। त्रैमासिक परीक्षालाई कति भार छुट्याएको छ भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, 10। प्रश्न नम्बर 31, अवलोकन विधिबाट विद्यार्थीको बानी व्यवहारमा आएको परिवर्तनको मूल्याङ्कन गर्दा प्रयोग गरिने साधन तलका मध्ये कुन होइन? अवलोकन विधिबाट विद्यार्थीको व्यवहारमा आएको परिवर्तनको मूल्याङ्कन गर्दा प्रयोग गरिने साधन तलका मध्ये कुन होइन? ए श्रेणी मापन, बी कार्य सञ्चयिका, सी रुजु सूची, डी रुब्रिक्स। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी कार्य सञ्चयिका। प्रश्न नम्बर 32, कक्षा कोठाको व्यवस्थापनको प्रभावकारिता मापन गर्ने प्रमुख आधार कुन हो? कक्षा कोठाको व्यवस्थापनको प्रभावकारिता मापन गर्ने प्रमुख आधार कुन हो? ए तय गरेका कक्षा कोठा नियमहरू, बी शिक्षकको सन्तुष्टि मापन, सी विद्यार्थीले प्राप्त गरेको उपलब्धि अङ्क मात्र, सी कक्षा कोठामा विद्यार्थी बीचको अन्तर्क्रिया र उसको व्यवहार। प्रश्न नम्बर 32 को सही उत्तर रहेको छ अप्सन नम्बर डी कक्षा कोठामा विद्यार्थी बीचको अन्तर्क्रिया र उसको व्यवहार। बहुवर्ग शिक्षणमा विविध सिकाइ क्षमताहरूको व्यवस्थापन गर्ने प्रमुख रणनीति कुन हो? ए सबै विद्यार्थीलाई एकै नासको निर्देशन दिने, बी खास क्रियाकलापको लागि क्षमता अनुसारको समूह बनाउने, सी वैयक्तिक भिन्नतालाई व्यवस्था गर्ने, डी कुनै एक कक्षाको तहमा मात्र केन्द्रित हुने। बहुवर्ग शिक्षणमा विविध सिकाइ क्षमताहरूको व्यवस्थापन गर्ने उपयुक्त रणनीति कुन हो भनेको छ। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, खास क्रियाकलापको लागि क्षमता अनुसारको समूह बनाउने। राष्ट्रिय शिक्षा नीति 2076 ले उल्लेख गरेको पेशागत विकासको ढाँचा अनुसारको शिक्षक तालिम पद्धति तलका मध्ये कुन होइन? ए आमुन्ने सामुन्ने, बी विद्यालयमा आधारित, सी विश्वविद्यालयमा आधारित, डी अनलाइन तथा भर्चुअल। राष्ट्रिय शिक्षा नीति 2076 ले उल्लेख गरेको पेशागत विकासको ढाँचा अनुसारको शिक्षक तालिम पद्धति तलका मध्ये कुन होइन भनेको छ र यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, विश्वविद्यालयमा आधारित। यो चाहिँ शिक्षक तालिमको पद्धतिभित्र पर्दैन। प्रश्न नम्बर 35, शिक्षक तालिमको प्रकारमा तलका मध्ये कुन पर्दैन? ए पूर्व सेवाकालीन, बी पुनर्ताजगी, सी सेवाकालीन, डी स्वप्रयत्नमा आधारित सिकाइ। शिक्षक तालिमको प्रकारमा तलका मध्ये कुन पर्दैन? यो चाहिँ अप्सन नम्बर डी रहेको छ सही उत्तर, स्वप्रयत्नमा आधारित सिकाइ। यो चाहिँ शिक्षक तालिमको प्रकारभित्र पर्दैन। खण्ड ग सूचना तथा सञ्चार प्रविधि। क्वेसन रहेको छ, युनिभ्याकको अर्थ कुन हो? UNIVAC युनिभ्याकको अर्थ कुन हो? A universal automatic computer, B unique array computer, C unique automatic computer, D universal array computer. युनिभ्याकको अर्थ कुन हो? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, युनिभर्सल अटोमेटिक कम्प्युटर। 15औं पञ्चवर्षीय योजना 2076-77 देखि 2080-81 ले इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्याको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको थियो? ए 75%, बी 80%, सी 85%, डी 90%। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, 80%।
साइबर अपराध अन्तर्गत कुन पर्दैन? ए अरूको विद्युतीय दस्तखत चोरी गर्नु, बी अरूको कम्प्युटरको गोप्य सूचना खुलासा गर्नु, सी अरूलाई हानि नहुने गरी कम्प्युटरको प्रयोग गर्नु, सी झुटा सूचना सामाजिक सञ्जालमा प्रविष्ट गर्नु। साइबर अपराधभित्र कुन पर्दैन भनेको छ। यो अप्सन नम्बर सी को पर्दैन, अरूलाई हानि नहुने गरी कम्प्युटरको प्रयोग गर्नु। Which keys are used to save Word documents in computer? Which keys are used to save Word document in computer? A. Control plus R, B. Control plus X, C. Control plus W, D. Control plus S. Save गर्नको लागि कुन चाहिँ सर्टकट की प्रयोग गरिन्छ भनेको छ। सेभ गर्नको लागि यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, कन्ट्रोल प्लस एस। आइएमई सफ्टवेयरमा विद्यालय पहिचानको लागि कायम गरेको कोडमा कति अङ्क प्रयोग गरिएको छ? ए 9, बी 7, सी 8, डी 6। आइएमई सफ्टवेयरमा विद्यालय पहिचानको लागि कायम गरिने कोडमा कति अङ्क प्रयोग गरिएको छ? यसमा चाहिँ 9 अङ्क प्रयोग गरिएको हुन्छ। सही उत्तर अप्सन नम्बर ए रहेको छ, 9। संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू, यस खण्डबाट पनि 5वटा प्रश्नहरू आउँछन्। प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट पाउने हक हुनेछ। ए अनिवार्य र निशुल्क, बी कानुनमा तोकिए बमोजिम, सी निशुल्क र सर्वसुलभ, डी अनिवार्य र गुणस्तरीय। यसको उत्तर अप्सन नम्बर ए रहेको छ, अनिवार्य र निशुल्क। नेपालको संविधान 2072 अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हक हुनेछ। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 को कुन संशोधनले विद्यालय व्यवस्थापन समितिमा अभिभावकको प्रतिनिधित्व अनिवार्य गरेको थियो? ए छैठौं संशोधन 2055, बी आठौं संशोधन 2073, सी सातौं संशोधन 2058, डी नवौं संशोधन 2074। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सातौं संशोधन 2058। यो संशोधन चाहिँ 2058 साल माघ 25 गते भएको थियो। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 अनुसार प्रधान अध्यापक छनौटको आधारमा तलका कुन पर्दैन? ए शैक्षिक योग्यता, बी विद्यालय विकास प्रस्ताव, सी शिक्षण अनुभव, डी कार्य सम्पादन मूल्याङ्कन। प्रधानाध्यापक छनौटको आधारमा तलको मध्ये कुन पर्दैन भनेको छ। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी कार्य सम्पादन मूल्याङ्कन। यो चाहिँ पर छनौटको आधारभित्र पर्दैन। पर छनौटका आधारहरू 6वटा रहेको छ। सही सीता अभिनय, सही सीता अभिनय, शैक्षिक योग्यता, शैक्षिक शिक्षण अनुभव, तालिम। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकारमा कुन कुन पर्दछ? ए शिक्षकलाई बढुवा नियुक्ति, बी शिक्षकलाई स्थायी नियुक्ति दिने, सी शिक्षकलाई विभागीय कारबाही गर्ने सम्बन्धमा मन्त्रालयलाई सिफारिस गर्ने, डी शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारमा कुन पर्छ भनेको छ। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने। यो शिक्षक बढुवाको नियुक्ति, शिक्षकलाई स्थायी नियुक्ति दिने यो चाहिँ गर्दैन, तर यसको लागि सिफारिस चाहिँ गर्छ। स्थायी नियुक्तिको लागि र बढुवाको लागि सिफारिस गर्ने काम चाहिँ गर्छ, तर नियुक्ति नै दिँदैन। प्रश्न नम्बर 45, प्रचलित कानुन बमोजिम पुस्तकालयको सञ्चालन तथा व्यवस्थापन गर्ने अधिकार र जिम्मेवारी कसको हो? ए स्थानीय तह, बी वडा समिति, सी शिक्षा विकास समन्वय इकाइ, डी सामुदायिक सिकाइ केन्द्र। प्रश्न नम्बर 45 को सही उत्तर रहेको छ अप्सन नम्बर बी वडा समिति। अन्तिम खण्ड छ सामान्य बौद्धिक परीक्षण। यस खण्डबाट पनि 5वटा प्रश्नहरू सोधिन्छन्। Carrot is to vegetable as apple is to option A seed, B tree, C plant, D fruit. Carrot is to vegetable as apple is to fruit. यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ fruit. What is a synonym of small? What is a synonym of small? A huge, B tiny, C large, D big. स्मलको synonym चाहिँ टाइनी हो। टाइनी भनेको स्मल। यो ह्युज, लार्ज, बिग चाहिँ यो अपोजिट भएको एन्टोनिम भइहाल्यो स्मलको। Unscramble the letters to find a word to speak a quiet voice. दिएको लेटरलाई मिलाएर राख्नुहोस् जसको अर्थ चाहिँ speak in a quiet voice, बिस्तारै सानो स्वरमा बोल्ने भन्ने अर्थ देखाउँछ भनेको छ। A whisper, B murmur, C shout, D this. यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ whisper. Find the next number in the series. दिएको सिरिजमा आउने नेक्स्ट नम्बर पत्ता लगाउनु पर्नेछ। यहाँ दिएको छ 1, 3, 7, 15, 31 क्वेसन मार्क। यसमा के गरेको छ भने 1 इन्टु 2 प्लस 1 3 भयो। त्यसपछि यो 3लाई 3 इन्टु 2 प्लस 1 गरेको छ, यो 7 भयो। त्यसपछि 7लाई पनि यस्तै गरी 7 इन्टु 2 प्लस 1 गर्दा 15 भयो। 15लाई पनि 15 इन्टु 2 गर्दा 30, 30 प्लस 1 31 भयो। अब यस्तै गरी 31 2 जा 62, 62मा प्लस 1 गर्दा 63 हुन्छ। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ 63। अन्तिम question, the ratio of men and women in a company is 5:7. If there are 35 women, how many men are there? महिला र पुरुष र महिलाको अनुपात दिएको छ। मेन र वुमेनको अनुपात 5/7 रहेको छ। यदि 35 वुमेन छन् भने मेन कति हुन्छ भनेको छ। यसलाई हिसाब गर्नु भने 5 7 जा 5 7 जा 35, 7 7 जा 49। यसको अप्सन मिलेन। यसलाई फेरि एकचोटि हेरौँ। The ratio of men and women in a company 7:5:7. If there are 35 women, how many men are there भनेको छ। यसलाई यसरी गर्नु पर्यो। मेन र वुमेन को 5/7 भयो। अब मेनको पत्ता लगाउनु पर्नेछ, उल्टो भएछ अघि वुमेन दिएको छ, यो 35 भयो। 7 7 5 जा 35। अब क्रस मल्टिप्लाई गर्दा 5 5 जा 25, 25 मेन रहेछन्। यसको सही उत्तर अप्सन नम्बर ए हुन्छ 25। साथीहरू, आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। यहाँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।
यदि भिडियो मन पर्यो भने लाइक तथा कमेन्ट गरी सेयर पनि गरिदिनुहोला। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।